भक्तपुरमा बुबा र भाइको हत्या गरेर फरार रहेका मिलनले आत्मसमर्पण गरेसँगै उनले दिएको बयानले सबैलाई चकित पारेको छ। उनी भन्छन्, रुखको हाँगा भाँचिएपछि आफू बाँचेको प्रहरी समक्ष त्यसपछि आत्मसमर्पण गर्न पुगेको उनको भनाइरहेको छ। बुबा र भाइलाई एकसाथ हत्या गरेर फरार रहेका मिलनले आफ्नो गर्लफ्रेन्ड अर्थात् प्रेमिकाको कारण बुबा र भाइको हत्या गरेको बताएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित बालकोटमा भएको सोमबारको घटना झट्ट सुन्दा फिल्मीको कथा जस्तै लाग्छ। एकै परिवारको दुईजनाको हत्यामा सोही परिवारका सदस्य संलग्न रहेको देखिएको छ। अर्थात् हत्यारा यति बेला प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। उनी भन्छन्, बुबा र भाइको हत्या गरेपछि आफू पनि मर्ने प्रयास गरे। उनले भनेका छन्, घर नजिकैको जंगलको एउटा रुखमा गएर आफूले पनि आत्महत्या गर्ने प्रयास गरे, तर डोरी कस्दै गर्दा अर्थात् आफूले लगेको सलको गाँठोले रुख भाँचियो। त्यसपछिबाट आफू बाँच्न सफल भए। त्यसपछिबाट दोस्रोचोटि मर्ने आँट र प्रयास उनले गरेनन्, किनकि उनले आफ्नो आमालाई सम्झेको बताउँछन्। आमालाई सम्झेर उनले त्यति बेला दोस्रोचोटि प्रयास नगरेको बताएका छन् भने आफूले पासो लाग्न लगेको सलको गाँठो फुस्केपछि बाँच्न सफल भएको उनको भनाइरहेको छ। सँगै खाना खाएर सुतेको बुबा र भाइको हत्या गरेर भागेको 24 घण्टा नबित्दै प्रहरीमा उनी आफै आत्मसमर्पण गर्न पुगेका थिए। आत्मसमर्पण गरेका मिलन आचार्यले प्रहरी समक्ष घटनाको बेली विस्तार यसरी लगाए, जुन घटना जो कोहीले सोच्न पनि नसक्ने ढङ्गबाट उनी अगाडि बढेको देखिन्छ। मिलनले दिएको प्रहरीमा दिएको बयान अनुसार उनी सुब्बा र खरिदारमा 6 पटकसम्म लोकसेवामा परीक्षा दिएका थिए, तर सधैँ असफल भएपछि उनी यति बेला तनावमा थिए। अर्थात् आर्थिक लेनदेनमा पनि ठूलो यो घटनासँग मिसिएको देखिन्छ। बाबु कुलप्रसाद आचार्य खोटाङको हुला कार्यालयमा कर्मचारी थिए। आम्दानी त्यति ठूलो थिएन, तर पनि जसोतसो दुईवटा छोरालाई भक्तपुरमा डेरा राखेर उनले पढाइरहेका थिए। त्यसबीचमा भाइको आनीबानीसँग पनि मिलन आजित भइसकेको बताएका छन्। आर्थिक अभावले घेरेका कुलप्रसादले पनि खोटाङमै कतिचोटि आत्महत्याको प्रयास गरेको उनको भनाइरहेको छ। मिलनको बयान अनुसार भाइ प्रवीण सधैँ जसो राति 10 बजेदेखि 11 बजे भित्र कोठामा आउने गर्दथे अनि बिहान 10-11 बजेसम्म उनी उठ्थेन, किनकि दिनचर्या उनको यसरी नै बितिरहेको थियो। भाइ ढिलो आउने र ढिलोसम्म सुत्नाले पनि उनी निकै आजित भइसकेका थिए, अर्थात् उनी निकै तनावमा थिए। सानो व्यापार गर्छु भन्दा पैसा पनि थिएन। लोकसेवाको परीक्षामा पनि जहिले असफल भएपछि उनी थप तनावमा भए। उनी चाहन्थे आफ्नो घर परिवार चलाउनुको लागि दाजुभाइ मिलेर कमाऊ, अनि तर भाइ भने कहिले पनि खोजेर काम गर्ने प्रयास नै गरेन। भाइको आनी बानीसँग पनि उनी निकै आजित भइसकेका थिए। भाइले खोजेर काम गरेको भए उनी खुसी हुन्थे, तर भाइले कहिले पनि खोजेर काम पनि गरेन। राति अबेर सुत्ने अनि बिहान अबेर उठ्ने बानी उनलाई कहिले पनि भाइको ठिक लागेन। मिलनको बयान अनुसार प्रहरीले दिएको कुरा सुन्ने हो भने धेरै तनाव भयो, बरु भाइ र बाबुलाई एकैचोटि मारेर आफू पनि आत्महत्या गर्छु भन्ने सोच मनमा पलाएको र दुवैको हत्या गरेको उनको भनाइरहेको छ। मिलनले प्रहरीमा भनेअनुसार उनले भक्तपुरको बिरुवा भन्ने ठाउँमा गएर आत्महत्याको प्रयास गरेका थिए, तर रुखको हाँगा भाँचेपछि मर्न नसकेको उनले बताएका छन्। त्यसपछि उनी फर्केर अन्तत केही समय उतै अल्मल्ले र प्रहरी समक्ष आत्मसमर्पण गरे। आत्महत्याको लागि विकल्प खोज्ने क्रममा आत्मग्लानि भएपछि प्रहरीमा आएको उनको भनाइरहेको छ। मिलनले प्रहरीमा भनेका छन्, बाबु र भाइको हत्या गरेर आफू फरार भएको समाचार छरपष्ट भएपछि मैले पनि झुन्डिएर आत्महत्या गर्ने प्रयास गरेको थिएँ, तर रुखको हाँगा भाँचियो, मर्न सकेन। पछि आत्मग्लानि भयो र आएर प्रहरीमा आत्मसमर्पण गरेको उनको भनाइरहेको छ। मिलनले डम्बेल र लोहोरोले हानेर र हिर्काएर बाबु र भाइको हत्या गरेको स्वीकार गरेका छन्। घटनास्थल हेर्दा पनि त्यस्तै देखिन्थ्यो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख एसपी सानु राम भट्टराईका अनुसार मिलनले प्रहरीमा आत्मसमर्पण गरेका हुन्। हामीले सोधपुछ गरेका छौँ, उनले भनेका छन्। बाबु र भाइको हत्या गरेको स्वीकार गरिसकेका छन्, भट्टराईले भनेका छन्। भक्तपुर प्रहरी मिलन विरुद्ध कर्तव्य ज्यान मुद्दामा अदालतमा म्याद थप गरेर अनुसन्धान भइरहेको बताएका छन्। तर यति बेला यो समाचार आइसक्दासम्म भने मिलन केही समय अगाडि उनी भागेको भने तापनि पछि सम्पूर्ण समाचार र आफ्नै विरुद्धका आएका समाचार हेरेपछि उनी प्रहरी समक्ष आत्मसमर्पण गर्न पुगेको बताएका छन्। सूर्यविनायक नगरपालिका 2 बालकोट ठिकाधारा स्थित भाडाको घरमा भुइँतलामा कोठाभित्र मृत अवस्थामा फेला परेका बुबा र कान्छो छोराको हत्या गरेर जेठा छोरा भागेपछि यति बेला यो समाचार छरपष्ट भयो। भक्तपुरमा हिजो राति मृत भेटेका बाबु र भाइको हत्या आफैले गरेको प्रहरी समक्ष जेठा छोरा मिलन भन्ने रूपेश आचार्यले यति बेला स्वीकार गरेका छन्। जिल्ला हुलाक कार्यालय खोटाङमा निमित्त कार्यालय प्रमुख कुलप्रसाद आचार्य र कान्छा छोरा प्रवीण हिजो बालकोटको भाडाको कोठाभित्र मृत अवस्थामा फेला परेको थियो। प्रहरीलाई त्यहाँका छिमेकीले अबेरसम्म त्यहाँ नउठेपछि र हल्ला केही नभएपछि के भयो भनेर खोजेका थिए। त्यसबीचमा प्रहरी समक्ष त्यहाँका छिमेकीले फोन गरिसकेपछि प्रहरीको उपस्थिति पुगेको थियो। जिल्ला प्रहरी कार्यालय खोटाङको निमित्त कार्यालय प्रमुख कुलप्रसाद आचार्य र कान्छा छोरा प्रवीण बालकोटको भाडाको कोठाभित्र मृत अवस्थामा फेला परेपछि उनीहरूको हत्या आफैले नै गरेको भन्दै कुलप्रसादका जेठा छोरा मिलन आचार्य महाराजगञ्ज प्रहरी वृत्तमा आत्मसमर्पण गर्न पुगेका थियो। पछि फरार भनेका मिलन भने रूपेश नामले पनि चिनिन्थ्यो। रूपेशलाई मंगलबार प्रहरीले महाराजगञ्जबाट नियन्त्रणमा लिएको छ र अपराध अनुसन्धान कार्यालयमा एसएसपी सानुराम भट्टराईले जानकारी दिएअनुसार रूपेश पक्राउ परेको जानकारी दिँदै उनले मिलनलाई प्रहरीले महाराजगञ्जबाट नियन्त्रणमा लिएर सोधपुछ गरेर थप अनुसन्धान र कारवाहीको प्रक्रिया अगाडि बढाएको बताएका छन्। उनका अनुसार प्रारम्भिक अनुसन्धान र बयानमा लोकसेवामा पटक पटक असफल भएपछि बुबा र भाइको हत्या गरी आफू पनि मर्ने उनको निदो थियो, तर उनी मर्न असफल भएको बताएका छन्। आफूमाथि तनाव बढेको कारण हत्या गरेको स्वीकार गरेका छन्। हत्यापछि आफूले आत्महत्याको प्रयास गरे तापनि उनी भने आफूले मर्ने प्रयास गर्दा गर्दै रुखको हाँगा भाँचेर बाँच्न सफल भएको बताएका छन्। यति बेला जानकारीमा दिए अनुसार जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक बुढाथोकीले थप अनुसन्धानको लागि वृत्त ठिमी भक्तपुरमा ल्याएर अनुसन्धान भइरहेको बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 भाटभटेनीबाट कालो झोला भिरेर हिँडिरहेको अवस्थामा उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले आज उनीमाथि कर्तव्य ज्यान मुद्दाको कसुरमा म्याद थप गरी अनुसन्धान अगाडि बढाएको बताएका छन्। प्रहरीका अनुसार प्रवीण कुलतमा फसेको, बाबुले पनि डिप्रेसनको औषधि खाने गरेको र आफूलाई तनाव बढेको बताएर हत्या गरेको प्रारम्भिक अनुसन्धानले खुलाएको छ। प्रहरीसँग बयानको क्रममा मिलनले यसअघि बुबा र आमाको हत्या प्रयास गरेको बताएका छन्। गत दशैंमा दुवैलाई मार्ने योजना बनाए पनि आफू असफल भएको उनको भनाइरहेको छ। हत्यापछि भक्तपुरकै बिरुवामा गएका थिए। गलबन्दीको पासो लगाएर रुखमा झुन्डिएका थिए, तर गलबन्दीको गाँठो फुस्किएको उनको भनाइरहेको छ भने कतै उनले रुखको हाँगा भाँचिएर आफू बाँच्न सफल भएको बताएका छन्। भगवानले मलाई नमर भने जस्तो लाग्यो, बुवा र भाइ मरेपछि मैले आमाको रेखदेख गर्नुपर्छ भन्ने सोच पनि आयो उनको भनाइरहेको छ। प्रहरीलाई दिएको बयान अनुसार उनको घाँटीमा समेत पासोको दाग रहेको प्रहरीको भनाइरहेको छ। हुलाकको निमित्त कार्यालय प्रमुख आचार्य खोटाङमा 6 दिन अघि मात्र जेठा छोरा र मिलन र कान्छा छोरा प्रवीण बसिरहेको भक्तपुर बालकोटमा रहेको भाडामा आएको बताएका छन्। बाबु कुलप्रसाद र प्रवीणको शव छुट्टा छुट्टै कोठामा मृत अवस्थामा फेला परेको थियो। कुलप्रसादको हत्या पछि सिरक ओढाएर छोडेको र भान्सा कोठामा सुतिरहेको प्रवीणको भने विवश हत्या गरेको ठाउँमा सिलौटा भेटेको पटक पटक प्रहार गरेको बताएका छन्। पछिल्लो समय त्यहाँको अवस्था हेर्दा शव फेला परेको प्रहरीले जनाएको छ। शनिबार बिहानदेखि कोठाभित्रबाट कोही पनि ननिक्लेपछि छिमेकीले सोमबार पनि ढोका नखोलेपछि प्रहरीलाई बोलाएर सोमबार खोल्दा दुईजनाको शव भेटिएको हो। शनिबार साँझ मासु भात पकाएर उनले बुवालाई पनि खुवाएका थिए भने आफू र भाइलाई पनि खाएर सुतेका थिए। त्यसपछि केही समयपछि विवाद भयो र त्यसपछि उनले हत्या गरेको बताएका छन्। दुई भाइ छोरा मध्ये जेठा छोरा मिलन बीए पास गरेर लोकसेवाको तयारी गर्दै थिए भने कान्छो प्रवीण भने अमेरिका जाने तयारीमा सूचना प्रविधि विषयमा अध्ययन गरिरहेको परिवार स्रोतले जनाएको छ।